रक्षा गरौँ, रक्षा गरौँ, रक्षा गरौँ। सम्पूर्ण सांसदको एकता कायम गर, कायम गर, कायम गर।
हेटौँडा अस्पताल यो मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गाड्ने जुन एउटा कुचेष्टा गरिएको छ, मकवानपुरको हेटौँडा अस्पताल ऐतिहासिक पृष्ठभूमिलाई गरेको छ। सरकारी जग्गा जमिनलाई सम्पत्तिलाई एउटा संस्था निर्माण गरेर ल्याएर कानुन बनाएर नेपालको सम्पत्ति, सरकारको सम्पत्ति, हेटौँडा जनताको सम्पत्ति खाने जुन प्रयास गरेको छ, त्यो प्रयासको विरुद्धमा आज हामीले संसदमा विरोध जनाउने कार्यक्रम भएको छ। सबैजना विरोध गर्ने साथीहरू, दलहरूलाई बिस्तारै संसदतिर लाग्न अनुरोध गर्दै हामी शान्तिपूर्वक रूपमा विरोध गर्छौँ।
हेटौँडा हस्पिटल कायम गर, कायम गर, कायम गर। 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 हेटौँडाको यो एकदमै अत्याचार भएछ हस्पिटलमा।
हेटौँडा अस्पताल कायम गर, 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 कायम गर। हेटौँडा अस्पताल कायम गर, कायम गर, कायम गर। हेटौँडा अस्पताल कायम गर, कायम गर, कायम गर। अस्पताल स्मारक बनाउन बन्द गर, बन्द गर, बन्द गर। अस्पताल स्मारक बनाउन बन्द गर, बन्द गर, बन्द गर। अस्पताल स्मारक बनाउन बन्द गर, बन्द गर, बन्द गर। हेटौँडा अस्पताल कायम गर, कायम गर, कायम गर। हेटौँडा अस्पताल कायम गर, कायम गर, कायम गर। अस्पताल कायम गर, कायम गर, कायम गर। अस्पताललाई स्मारक बनाउने कार्य बन्द गर, बन्द गर, बन्द गर। अस्पताललाई स्मारक बनाउने कार्य बन्द गर, बन्द गर, बन्द गर। हेटौँडा अस्पताल पार्टीको होइन, जनता हो, जनता हो, जनता हो। सरकारी सम्पत्तिको रक्षा गर, रक्षा गर, रक्षा गर। सरकारी सम्पत्तिको रक्षा गर, रक्षा गर, रक्षा गर। सरकारी सम्पत्तिमाथिको रक्षा गर, रक्षा गर, रक्षा गर। सार्वजनिक सम्पत्ति निजीकरणको प्रक्रिया अन्त्य गर, अन्त्य गर, अन्त्य गर। सार्वजनिक सम्पत्तिमाथिको निजीकरणको प्रक्रिया अन्त्य गर, अन्त्य गर, अन्त्य गर। सार्वजनिक सम्पत्तिको रक्षा गर, रक्षा गर, रक्षा गर। प्रदेश कानुन संशोधन गर, संशोधन गर, संशोधन गर। प्रदेश कानुन संशोधन गर, संशोधन गर, संशोधन गर। क्याबिनेटको निर्णय मान्य छैन, मान्य छैन, मान्य छैन। संयुक्त विरोध कार्यक्रम जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। क्याबिनेटको निर्णय फिर्ता गर, फिर्ता गर, फिर्ता गर। क्याबिनेटको निर्णय फिर्ता गर, फिर्ता गर, फिर्ता गर। क्याबिनेटको निर्णय फिर्ता गर, फिर्ता गर, फिर्ता गर। सम्पूर्ण सांसद ऐक्यबद्धता आवश्यक छ, आवश्यक छ, आवश्यक छ। सम्पूर्ण सांसदको ऐक्यबद्धता आवश्यक छ, आवश्यक छ, आवश्यक छ। सम्पूर्ण सांसदको ऐक्यबद्धता आवश्यक छ, आवश्यक छ, आवश्यक छ। निजीकरणको अन्त्य गर, अन्त्य गर, अन्त्य गर।
मदन भण्डारीमा गाभ्न पाइँदैन,
पाइँदैन। हेटौँडा अस्पतालको अस्तित्व मास्न खोज्ने, हेटौँडा अस्पतालको अस्तित्व मास्न पाइँदैन, पाइँदैन, पाइँदैन। हेटौँडा अस्पतालको पार्टीकरण गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। सार्वजनिक सम्पत्तिमाथि पार्टीकरणको अन्त्य गर, अन्त्य गर, अन्त्य गर। सम्पत्तिमाथि रक्षा गर, रक्षा गर, रक्षा गर। सार्वजनिक सम्पत्तिको दोहनको अन्त्य गर, अन्त्य गर, अन्त्य गर। सार्वजनिक सम्पत्तिमाथिको दोहन अन्त्य गर, अन्त्य गर, अन्त्य गर। हेटौँडा अस्पताल स्मारकमा लान पाइँदैन, पाइँदैन, पाइँदैन। हेटौँडा अस्पताल स्मारकमा लान पाइँदैन, पाइँदैन, पाइँदैन। जनताको स्वास्थ्यमाथिको खेलवाडको अन्त्य गर, अन्त्य गर, अन्त्य गर। जनताको।
स्वास्थ्यमाथिको खेलवाडको अन्त्य गर। निजीकरण बन्द गर। हेटौँडा अस्पताल रक्षा गरौँ। हेटौँडा अस्पतालको रक्षा गरौँ। सम्पूर्ण सांसदको एकता कायम गर। सम्पूर्ण सांसदको एकता कायम गर। सम्पूर्ण सांसदको एकता कायम गर। हेटौँडा अस्पताल कायम गर। निजीकरणमा सार्वजनिक सम्पत्तिको निजीकरण गर्ने कार्य प्रक्रिया अन्त्य गर। सार्वजनिक सम्पत्तिको निजीकरण बन्द गर। सार्वजनिक सम्पत्तिको निजीकरण बन्द गर।
यो आन्दोलन समितिमा रहेर उपस्थित हुनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँ पूर्व मन्त्री मान्यज्यूहरू पनि हुनुहुन्छ र पत्रकार साथीहरू, यो के भने नेताहरूको नामलाई धुमिल बनाउने जुन खालको गतिविधि गरिएको छ यो गलत हो भन्ने हामीलाई लागेको छ। के हो भने हामीले मदन भण्डारी भन्ने त्यो व्यक्तित्वलाई यो तहसम्म उतार्न हुन्न भन्ने हामीलाई लाग्छ। त्यसो भएर मदन भण्डारी भन्ने त्यो तहको नेता हो, त्यो त्यही तहमा राख्नुपर्छ र यो हेटौँडा हस्पिटललाई स्वायत्त राख्नुपर्छ। यो जिल्ला अस्पताल हो, यसलाई बरु सेवाको हिसाबले र साधन र स्रोतको हिसाबले अझ मजबुत बनाएर यहाँ सेवा जसरी दिइरहेछ त्यसलाई त्यही ढङ्गबाट दिएर मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई अलग्गै ढङ्गबाट अर्को हस्पिटल बनाएर यही हेटौँडामा बनाएर प्रतिस्पर्धामा पनि जाने र सेवा सुविधामा पनि प्रतिस्पर्धा गर्ने गरी अझ राम्रोसँग लैजानको लागि राज्यले दिनुपर्ने सेवा कोष अथवा चाहिँ बजेट त्यसको व्यवस्था गरेर लानुपर्छ। यसलाई अलग ढङ्गबाट लानुपर्छ र हेटौँडा हस्पिटल र यो चाहिँ के भने अघिल्लो चाहिँ कार्यकालमै सबै जिल्लाहरूका बागमती अञ्चलमा प्रदेशमा रहेका सबै जिल्लाका जिल्ला अस्पतालहरू मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानमा लाने गरी जुन खालको ऐन बनेको छ भन्ने सुन्नमा आएको छ, त्यो ऐनलाई संशोधन गरेर जिल्ला अस्पताललाई सेवा सुविधासँग जोड्दै र मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई चाहिँ अलग्गै ढङ्गबाट स्वास्थ्य क्षेत्रमा काम गर्ने गरी एउटा नेताको नामलाई उच्च तहमै राखेर अगाडि बढाउन हामी त्यो तहका त्यो खालका गतिविधि गरिरहनु भएको अथवा त्यो खालको चाहिँ नि प्रतिष्ठानमा काम गर्नुभएको साथीहरूलाई पनि हामी आह्वान गर्छौँ, तपाईँहरू अलग ढङ्गबाट सेवा सुविधातिर जानुहोस् र जिल्ला अस्पतालहरूलाई कब्जा नगर्नुहोस् भन्ने कुरामा हामीले हाउसमा पनि बोलेका छौँ। यसैपटकको चाहिँ उसमा पनि मैले पनि व्यक्तिगत रूपमा हाउसमा बोलेको कुराहरू हो, यो तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। त्यस भएर हिजो पनि विशेष समय लिएर प्रतिपक्ष दलको नेताले पनि बोल्नु भएको छ, मुख्यमन्त्रीज्यूले पनि भन्नुभएको छ, अब प्रादेशिक अस्पताल चाहिँ अन्त खोज्नको लागि, अन्त बनाउनुको लागि ठाउँ खोज्ने रे अनि भएको हस्पिटल चाहिँ नि अर्कोलाई कब्जा गरेर दिने भन्ने कुरा यो हुनै सक्दैन भन्ने कुरा चाहिँ म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। हामी यसको लागि लड्न तयार छौँ भन्ने कुरा यो चाहिँ तपाईँहरूलाई जगजाहेर गराउँदै अब मलाई पनि 2 मिनट बोल्ने चाहिँ मौका दिनुभयो, तपाईँहरूलाई आयोजक टिमलाई अथवा यो सङ्घर्ष समितिलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै आफ्नो भनाइ अन्त गर्छु। धन्यवाद। जय राष्ट्र।
संसदीय दलका नेता उद्धव थापाले हेटौँडा अस्पताललाई निजीकरण गर्ने जो प्रक्रिया छ त्यसको विरुद्धमा हामी छौँ भनेर भनाइराखेर जानु भइसकेको छ, बिदा हुनुभएको छ। नेपाली काङ्ग्रेसका बागमती प्रदेशका संसदीय दलका नेता बहादुर लामाज्यूलाई यस विषयवस्तुप्रति आफ्नो पार्टी र समग्र आफ्नो भनाइ राखिदिनु हुन अनुरोध गर्दछु।
हाम्रा चाहिँ के अरे दलका के अरे राप्रपाका नेता उद्धव थापाज्यू, हाम्रा मान्य पूर्व स्वास्थ्य मन्त्री लगायत सम्पूर्ण साथीहरूलाई म नेपाली काङ्ग्रेस संसदीय दलको बागमती प्रदेश संसदीय दलको नाताले म सबैलाई जय नेपालको न्यानो अभ्यर्थना गर्छु। जय नेपाल। पत्रकार साथीहरू, यहाँ साथीहरूको माग अनुसार र यहाँको जनताको माग अनुसार यहाँ एउटा प्रतिष्ठान यो मदन भण्डारी विज्ञान स्वास्थ्य विज्ञान प्रतिष्ठान जुन चाहिँ के अरे गरेको छ, हेटौँडामा गरेको छ, यहाँ संसदमा पनि दर्ता गरेर ऊ गरेर र यो गौरवको रूपमा यो प्रदेशको भनेर राखिएको छ र त्यो विषयमा हामीलाई केही आपत्ति छैन। र अब चाहिँ स्वास्थ्य जिल्ला स्वास्थ्य जुन प्रदेशको एउटा प्रदेश के अरे उसको चाहिँ स्वास्थ्य 13 जिल्लामध्ये एउटा राजधानी यो चाहिँ बागमती प्रदेशकै राजधानीको एउटा जिल्ला स्वास्थ्य चाहिँ के अरे यो चाहिँ बागमती प्रदेशको चाहिँ एउटा स्वास्थ्य छ, अस्पताल छ। त्यो अस्पताललाई अझै प्रमोसन गरेर राम्रो गर्ने हेतुले हामीले पास गरेका थियौँ र अस्ति चाहिँ जुन चाहिँ प्रक्रियाबाट आएको छ र जुन प्रक्रिया आज हिजो चाहिँ क्याबिनेटबाट डिसिसन गर्छ, हामीले त्यो कुरामा पनि हामीले विरोध गरिसकेका छौँ। र त्योभन्दा अगाडि पनि स्वास्थ्य विज्ञान प्रतिष्ठानले चाहिँ मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानले यसलाई आफ्नो उसमा लिने भन्ने कुराहरूमा ऐन बनाएर र एउटा चाहिँ खलबलिने कुरा जनतासँग खलबलिने खालको बनाएको छ। त्यसलाई हामीले गर्नु हुँदैन भनेर हामीले गरेका छौँ। जुन पास गरेको ऐनहरू परिवर्तन गर्नुपर्छ र जुन पहिला जुन किसिमबाट प्रक्रियाबाट चलाएको थियो त्यो प्रक्रिया चलाउने, अर्को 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 पनि खोल्ने भनेर चाहिँ एउटा मकवानपुर जिल्लामा अर्को चाहिँ प्रतिष्ठान खोल्ने भनेर चोरबाट एउटा के अरे एउटा बनाएर अब फेरि एउटा चाहिँ के अरे एउटा चाहिँ हस्पिटल खोल्ने, यो चाहिँ प्रदेशको चाहिँ हस्पिटल खोल्ने भनेर चाहिँ निकालेको छ। यही भ्रष्ट हामीले चाहिँ यही हस्पिटललाई अझै राम्रो डेभलप गरेर अझै राम्रो चाहिँ सेवा सुविधा सम्पन्न गरेर, अब किनभने सडक सञ्जालहरू सबै भएको छ, यसले गर्दाखेरि यसलाई नै राम्रो गरौँ भन्ने चाहिँ हाम्रो भावना छ। त्यसरी यहाँ सम्पूर्ण दलका साथीहरू पनि बलको त्यो चाहिँ धारणा छ। त्यसले गर्दाखेरि यसलाई जुन यथास्थिति आएको छ त्यही अनुसार अगाडि बढ्नुपर्छ भन्ने मान्यता हो। स्वास्थ्य विज्ञानले प्रयोग मात्र गर्न पाउने, अरू गर्न नपाउने चाहिँ कुरामा चाहिँ हामी चाहिँ दृढ छौँ, सङ्कल्प गरिसकेका छौँ। त्यसले गर्दाखेरि अब यसको हामी सुरुवात गरेका छौँ र उहाँको चाहिँ क्याबिनेटबाट यो सुधार्नुपर्छ भनेर भनेका छौँ। त्यसले गर्दाखेरि हामी यसमा सुधार गर्ने र यो सरकारप्रति हामी माग गरिसकेका छौँ र सरकारलाई हामीले चाहिँ यो विषयमा के अरे द्वन्द्व ननिम्ताउन आग्रह पनि गरिसकेका छौँ। द्वन्द्व चाहिँ भोलि भयो भने हाम्रो चाहिँ हामी चाहिँ संसदीय दलबाट यहाँ चाहिँ के अरे धेरै कुराहरू हुन सक्छ। त्यसले गर्दा संसदीय दलबाट यो कानुनलाई नै फेर्नुपर्छ भनेर हामी माग्छ। कानुन फेरेर र पहिलेकै यथास्थितिमा गएर जनताको सुविधा सेवा सुविधालाई राम्रो गर्ने हाम्रो चाहिँ छ। त्यति नै हो मेरो चाहिँ भनाइ। त्यति भन्दै यसमा लडिरहनेछौँ। यसमा चाहिँ प्रक्रिया अगाडि बढे नबढेसम्म हाम्रा चाहिँ के अरे मागहरू पुरा नगरेसम्म हामी यसमा नेतृत्व हामी लिनेछौँ। तपाईँहरूको मागलाई पूर्ति गर्ने हामी प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ।
कृपया यता ध्यान केन्द्रित गरिदिनु न अनुरोध गर्दछु। पूर्व स्वास्थ्य मन्त्री नेपाली काङ्ग्रेसका बागमती प्रदेश सभासद उत्तम जोशीलाई यस विषयवस्तुप्रति आफ्नो धारणा व्यक्त गरिदिनु न अनुरोध गर्दछु।
धन्यवाद सर। मकवानपुर जिल्लामा रहेको हेटौँडा अस्पतालको सन्दर्भमा मकवानपुर जिल्ला स्थित नेपाली कङ्ग्रेस लगायत सबै राजनीतिक दलका जिल्लाका सभापति एवं प्रमुखज्यूहरू, नेपाली कङ्ग्रेसका संसदीय दलका नेता बहादुर सिंह लामाज्यू, राप्रपाका संसदीय दलका नेता उद्धव थापाज्यू, बागमती प्रदेशका माननीय सांसदज्यूहरू र संसद सचिवालयमा घचघचाउनको लागि मकवानपुरवासी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार साथीहरू सबैलाई म हार्दिक जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु। जय नेपाल। सर्वप्रथम तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु यहाँको सम्पूर्ण क्रियाशील राजनीतिक दललाई, जुन कुरा बागमती प्रदेश सरकारलाई तपाईँले घचघचाउन थाल्नुभएको छ, थालनी गर्नुभएको छ, त्यस मानेमा पनि म तपाईँहरू सबै राजनीतिक दललाई हार्दिक बधाई दिन चाहन्छु। मलाई यो कुरामा 2076 सालको मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान जुन यही सभाले पास गरेर एउटा ऐन बनेको छ, नेपालको राजनीतिमा एउटा शिखर पुरुष मदन भण्डारीको नाममा स्थापित मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान आज त्यो रूपले विवादित भइरहनु, गलत ढङ्गबाट व्याख्या गरिनु, मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई एकाङ्की ढङ्गबाट सञ्चालन गर्न खोज्नु, एकौटी ढङ्गबाट मनपरी ढङ्गबाट अगाडि लैजान खोज्नु, एउटा सम्मानित नेताको नामलाई पनि त्यो ढङ्गबाट अगाडि बढाउने कुरा खेदजनक छ, त्यो घटना दुःखजनक घटना छ।
त्यो कसको मोबाइल? कसको मोबाइल आयो मसँग? मसँग हातमा कसको मोबाइल आयो?
मदन भण्डारी जस्तो सम्मानित नेताको नाममा प्रदेश सरकारको एउटा गौरवको एउटा आयोजना हो यो, तर त्यसमा जे हुन पर्ने हो त्यो कामहरू भइराखेका छैनन्, जे हुन नपर्ने हो त्यो कुराहरू गर्न खोजिरहेको छ। मकवानपुरमा रहेको हेटौँडा अस्पताल त्यो प्रदेश सरकारको अस्पताल हो, त्यसको सम्पूर्ण जिम्मा आजसम्म पनि त्यहाँको मेडिकल सुपरिन्टेन्डेन्टदेखि लिएर त्यहाँको कर्मचारीदेखि लिएर सबैलाई सम्पूर्ण कुरा हेर्ने बागमती प्रदेश सरकार स्वास्थ्य मन्त्रालयले हेर्ने गर्छ। तर त्यो ऐनमा जुन 76 सालमा मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानको ऐनले के भनेको छ भने हेटौँडा अस्पताल मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानको हुनेछ र त्यहाँको सम्पूर्ण जिम्मेवारी चल अचल सम्पत्तिको सम्पूर्ण स्वामित्व मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानको हुनेछ भनेर उल्लेख गरिएको छ। त्यो दुधारमा विरोधाभास कुराहरू लेखिएको छ। त्यो संसदबाट पास गरेको ऐन छ र हामीले हिजै भन्यौँ सरकारलाई, हिजो मात्रै सरकारले बागमती प्रदेश सरकारले हेटौँडामा प्रादेशिक अस्पताल स्थापना गर्ने, नयाँ प्रादेशिक अस्पताल स्थापना गर्ने, हेटौँडामा भइरहेको हेटौँडा अस्पताललाई चाहिँ मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानभित्र जसरी लैजाने रणनीतिक ढङ्गबाट सरकार अगाडि बढेको छ, त्यसको हिजो पनि हामीले बागमती प्रदेश सरकारमा ले जुन निर्णय गरेको थियो त्यसको विरुद्धमा नेपाली कङ्ग्रेस संसदीय दलको तर्फबाट बागमती प्रदेशका सांसद माननीय नेपाली कङ्ग्रेस बागमती प्रदेशका सभापतिले हामीले सदनमा पनि यो कुरा उठाएर राखेका छौँ। मुख्यमन्त्रीज्यूको पनि त्यसको प्रतिबद्धता आएको छ। यो घुमाउरो शैलीमा रणनीतिक ढङ्गबाट हेटौँडा अस्पताल चाहिँ अब प्रतिष्ठानको बनाउनको लागि खोजिएको भन्ने आवाज यहाँ रहेका सबै राजनीतिक दलहरूलाई, यहाँ संसदभित्र रहेका सबै राजनीतिक दलहरूले त्यो महसुस गर्नुभएको छ। यो जनताको अस्पताललाई प्रतिष्ठानमा लैजान हुन्न भन्ने अधिकांश दलहरूको कुरा पनि भएको छ। त्यस कारणले तपाईँहरूलाई हामीले यति कुरा मात्रै विश्वास दिलाउन सकिन्छ, मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान बनेको ऐनलाई नै संशोधन गर्नुपर्ने छ। कानुन बनिसकेको छ। कानुन बनिसकेको कारणले मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई को ऐनलाई संशोधन गर्ने र त्यहाँ पढ्ने विद्यार्थीहरू भनेको हाम्रै दाजुभाइ तथा दिदीबहिनी हो। उहाँहरूले पढ्ने मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानमा प्र्याक्टिकल गर्नको लागि उहाँलाई हेटौँडा अस्पताल उहाँलाई सधैँ ओपन छ। त्यो खालको कानुन बनाऊ, त्यो खालको व्यवस्था गरौँ। मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पढ्ने, अब मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानमा नर्सिङ पढ्ने होइन, फार्मेसी पढाउने होइन, त्यहाँ त एमबिएस पढाउनु पर्यो, त्यहाँ एमडी पढाउनु पर्यो। सरकारले 200 जना विद्यार्थी पढाएर भिसी, रजिस्ट्रार, रेक्टर पाल्न सक्दैन बागमती प्रदेशको सरकारले। यो पटक पटक यो क्याबिनेटमा पनि उठाइएको कुरा हो। 200 जना विद्यार्थी राख्ने, भिसी, रेक्टर, रजिस्ट्रार, डिनदेखि लिएर धेरै कर्मचारीहरूको सोच त्यहाँ राखिएको छ। त्यो भएको कारणले अब यो हेटौँडा अस्पताललाई जसरी तपाईँहरूले एउटा चासोको दृष्टिकोणले राख्नुभएको छ, आजको यो तपाईँहरूको यो कार्यक्रमले बागमती प्रदेश सभाका सबै राजनीतिक दललाई, सबै मान्य सांसदहरूलाई पनि यसले धेरै कुराहरू घचघचाएको हामीले महसुस गरेका छौँ।
कार्यक्रममा ऐक्यबद्धता जनाइदिनु हुन नेकपा एकीकृत समाजवादीका बागमती प्रदेश संसदका संसदीय दलका नेता आदरणीय कृष्ण प्रसाद शर्मा खनालज्यूलाई अनुरोध गर्दछु।
तपाईँहरूको अभियान सफल रहोस्, शुभकामना पनि दिन चाहन्छु। दोस्रो कुरा, बागमती प्रदेश गठन भएपछि 13वटा प्रादेशिक अस्पताल बनाउने जुन अभियानमा बागमती प्रदेश सरकार लाग्यो, 13वटा प्रादेशिक अस्पताल बन्यो। त्यसमध्ये एउटा हेटौँडा अस्पताल, मकवानपुर जिल्लामा रहेको हेटौँडा अस्पताललाई पनि प्रादेशिक अस्पतालको मातहतमा जसरी 13वटा पनि त्यही भित्रको एउटा अङ्ग हो यो। तर पछि मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान बनिसकेपछि चाहिँ अब यसमा तपाईँहरूको पनि ध्यान पुगेन होला, हाम्रो पनि ध्यान पुगेन होला, अथवा तपाईँहरूको दबाब पुगेन होला, हाम्रो ध्यान पुगेन होला। यसलाई जसरी बुझौँ, ऐन बनाउँदाखेरि चाहिँ मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानको मातहत यो अस्पताल रहनेछ भनेर चाहिँ नि त्यो ऐनमा पारित भएको छ। त्यो ऐनमा पारित भइसकेको कुरालाई चाहिँ नि ऐनमा पारित भइसकेपछि त्यो कार्यान्वयनमा जान्छ। यो हामीले बुझ्नुपर्ने कुरा। हिजो मात्रै मन्त्री परिषदको निर्णयबाट 5वटा क्षेत्रलाई 5वटा ठाउँमा थप प्रादेशिक अस्पताल निर्माण गर्ने भनेर चाहिँ नि गरेका मध्ये मकवानपुर जिल्लामा पनि प्रादेशिक स्थल अस्पताल निर्माण गर्ने भन्ने बारेमा चाहिँ एउटा निर्णय भएको छ। 5वटा मध्येको मकवानपुर पनि पर्छ। यसमा के हो त यो बुझाइ भनेर चाहिँ नि हिजो संसदमा कुरा उठाएको थियो।
कुरा उठ्दाखेरि मुख्यमन्त्रीज्यूले अब जनतासँग सरोकार रहने स्वास्थ्य क्षेत्रलाई हामीले बढ्ता गम्भीरतापूर्वक सोच्नुपर्छ र छिटो छरितो सर्वसुलभ ढङ्गले चाहिँ नि जनताले चाहिँ स्वास्थ्य सेवा पाउन् भन्ने हिसाबले चाहिँ थप्न खोजेको हो। हिजो जो ऐनमा छ त्यसमा भएका कतिपय कुराहरू चाहिँ मिलाउनु पर्ने छ। त्यो मिलाउने कुरामा चाहिँ सबै पार्टीहरूसँग बसेर छलफल गरेर हामी यसलाई चाहिँ एउटा निचोडमा हामी पुगौँला। तर त्यो बेलासम्म चाहिँ नि त्यो यति बेला नहुने एउटा कार्यदल मात्रै गठन भएको हो। र खास गरी चाहिँ नि यो मकवानपुर जिल्ला एउटा भूगोलको हिसाबले पनि ठुलो छ। पूर्वतिर चाहिँ एउटा फापरबारीतिर एउटा खोल्नुपर्ने स्थिति पनि छ, यता माथितिर थाहातिर चाहिँ खोल्नुपर्ने स्थिति पनि छ। त्यसैले चाहिँ नि प्रादेशिक अस्पताल थप्ने चाहिँ योजनासहित यो आएको हो। यसको बारेमा हिजो जे निर्णय भएको छ त्यसमा चाहिँ नि हामीले चाहिँ नि सबै दलहरूसँग छलफल गरेर मात्रै एउटा टुङ्गोमा पुगौँला। त्यस कारणले अहिले चाहिँ योसँग आजको निर्णय योसँग सम्बन्धित छैन भनेर उहाँले चाहिँ नि सदनमा बोल्नुभएको छ। त्यसो भएको हुनाले चाहिँ यसबारेमा चाहिँ नि जो तपाईँहरूले जिज्ञासा राख्नुभएको छ, हिजो ऐनमा जे परिभाषित भएको छ त्यो हेटौँडा अस्पताल पर यो मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानकै मातहत रहनेछ। तर अब यसमा अब जनताको तर्फबाट यो कुरा आवाज उठिसकेपछि चाहिँ यसबारेमा चाहिँ नि पुनर्विचार गर्नुपर्छ भन्ने तहमा सबै हामी पुगेका छौँ। यसबारेमा चाहिँ हामी चाहिँ एउटा निचोडमा हामी पुग्छौँ र तपाईँहरूले जुन अभियान सञ्चालन गर्नुभएको छ त्यो अभियानमा चाहिँ अब हाम्रो पार्टी दलको तर्फबाट म त्यसमा ऐक्यबद्धता मैले जनाउन चाहन्छु। र यसबारेमा एउटा टुङ्गोमा नपुग्दासम्म चाहिँ हिजोको जो ऐन हामीले चाहिँ बनाएका छौँ त्यो ऐनको मातहतमा चाहिँ यो अस्पताल अहिलेको वर्तमान चाहिँ हेटौँडा अस्पताल चाहिँ नि मदन भण्डारी स्वास्थ्य विज्ञानकै प्रतिष्ठानकै मातहतमा रहन्छ। तर त्यसलाई पुनर्विचार नहुँदासम्म चाहिँ नि यही अवस्थामा रहन्छ। तर त्यसलाई पुनर्विचार गर्ने कुरामा चाहिँ नि करिब करिब हामी चाहिँ नि एक मतमा हामी पुगेका छौँ। त्यसैले अहिले तपाईँहरूले जुन चासो सरोकार राखेर आउनुभएको छ, म तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।
छिटो निर्णय हुनु। सम्पूर्ण उपस्थित आदरणीय जनसमुदाय, पत्रकार बन्धुहरू, सुरक्षाकर्मीका साथीहरू र यहाँ सभासदज्यूहरू सम्पूर्णमा हामी सङ्घर्ष समितिको तर्फबाट न्यानो अभिवादन पेश गर्न चाहन्छु। सर्वप्रथम आज हामी बागमती प्रदेश सभाको अगाडि यो विरोध कार्यक्रम गरिराखेका छौँ। विषयवस्तुको हिसाबले सबैजनाले विषयवस्तु राखिसक्नु भएको छ र यो विषयवस्तु म के राख्न चाहन्छु, सङ्घर्ष समितिको तर्फबाट हामी के राख्न चाहन्छौँ भने मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानभित्र हेटौँडाको सरकारी हस्पिटललाई जसरी गाभ्ने 76को 6को महिना 2 गते असोज 2 गते जसरी गाभ्ने निर्णय गरिएको छ, यो निर्णयप्रति हामी यो 11 सङ्घर्ष समितिको दलको तर्फबाट घोर विरोध गर्न चाहन्छौँ, घोर आपत्ति व्यक्त गर्न चाहन्छौँ, यो खारेज गर्नको निम्ति पनि अपिल गर्न चाहन्छौँ। आदरणीय जनसमुदायहरू, हामी यो भन्न चाहन्छौँ कि आज चाहिँ तपाईँको यो मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान सरकारी हो कि गैर सरकारी हो, यो प्रश्न भन्न जरुरी छ र प्रश्न बुझ्न पनि जरुरी छ। हामी सबैलाई थाहा भएको कुरा के हो भन्नुहुन्छ भने मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान चाहिँ यो चाहिँ गैर सरकारी संस्था हो, स्वायत्त संस्था हो, यो सबैलाई थाहा छ। संसदका चाहिँ तपाईँ सबै नेताहरूलाई सबै थाहा छ, मुख्यमन्त्रीलाई सबैलाई थाहा छ, हामीलाई थाहा छ। थाहा हुँदा हुँदै एकदम मजाले आफ्नो नेताहरूलाई कन्भिन्स गरेर चाहिँ सभासद सबैले 76मा चाहिँ तपाईँको 76 असोज 2 गते सिग्नेचर गरेर मजाले चाहिँ हेटौँडा सरकारी हस्पिटललाई सिधा चाहिँ मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानमा चाहिँ गाभिदिएको कुरा छ। हामीलाई थाहा छ नि, हिजो चाहिँ तपाईँको सती प्रथामा हामीले देख्थ्यौँ, श्रीमान मरेपछि श्रीमती पनि सँगसँगै सतीमा जलेर मर्थ्यो। त्यस्तै आज हेटौँडा हस्पिटलको विषय चाहिँ तपाईँको हेर्दा हेर्दै कागजमा चाहिँ तपाईँ सही गरेर थाहा हुँदा हुँदै गर्नु हुँदैन कमजोरी भन्ने कुरा थाहा हुँदा हुँदै सतीमा गएर जल्न तयार भएको सभासदहरूले जसरी सच्चिनको निम्ति तयार हुनुभएको छ, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। नेपाली काङ्ग्रेसका एकीकृत समाजवादीका चाहिँ सभासदहरूले चाहिँ संसदीय दलका नेताहरूले यहाँ आएर बोल्नुभएको छ, उहाँहरूलाई धन्यवाद छ। हामी यो भन्न चाहन्छौँ, यो कार्यक्रमको बिचबाट हामी भन्न चाहन्छौँ, हेटौँडा हस्पिटललाई यदि चाहिँ तपाईँको यो संशोधन गरेर हेटौँडा हस्पिटललाई पूर्ण सरकारी हस्पिटलको रूपमा यदि स्थापित गरिँदैन भने हामी यो मञ्चबाट, यो कार्यक्रमको बिचबाट, यो विरोध सभाबाट के भन्न चाहन्छौँ भने मन्त्रीको गाडी कहाँबाट गुड्छ, मुख्यमन्त्रीको गाडी कहाँबाट गुड्छ, सभासदको गाडीहरू कहाँबाट गुड्छ, यो हेटौँडा सहरबाट गुड्छ। यो पनि भन्न चाहन्छौँ। यो कुरा हामीले सचेतापूर्वक यो कुरा हामीले संयमतापूर्वक भनिराख्दाखेरि यो कुराको व्यवस्था गर्यो भने नेपाली जनताले, यहाँको मकवानपुरको जनताले भोलि मन्त्रीको गाडीमा ढुङ्गा वर्षाउनेवाला छ। त्यो कुरामा हामीलाई आरोप लाउन पाउनेवाला छैन। यो कुरा पनि यहाँहरूको बिचमा भन्दै यो चाहिँ ऐनमा संशोधन गर्नका निम्ति सम्पूर्ण सभासदहरूलाई र मुख्यमन्त्रीहरूलाई, स्वास्थ्य मन्त्री सबैलाई अपिल गर्दै चाहिँ कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार, जनसमुदायहरू, सुरक्षाकर्मी सबैलाई धन्यवाद दिँदै यो कुरा हेटौँडा चाहिँ तपाईँको सरकारी अस्पताललाई स्थापित गर्नको निम्ति जस्तोसुकै मूल्य चुकाउन पनि हामी तयार छौँ। आगो बल्यो, अगाडि बढ्यो, आगो निप्दैन, अगाडि जान्छ भन्ने प्रतिबद्धतासहित म आफ्नो भनाइ यति टुङ्गाउन चाहन्छु। हस्, धन्यवाद।
आज हेटौँडा अस्पताल जो सार्वजनिक अस्पताल, जो तपाईँको चाहिँ जनताको पहुँचमा भएको अस्पताललाई जान बागमती प्रदेश सरकारले निजीकरण गरेर त्यसलाई जनताको पहुँचबाट बन्द गर्ने जो नियतका साथ, जो नियोजित तरिकाले जो आज क्याबिनेटबाट पास गर्ने कुरा त्यो घोर निन्दनीय छ, घोर आपत्तिजनक छ। त्यसै सन्दर्भमा संयुक्त 11-12वटा जो जिल्लाभर अवस्थित पार्टीहरू छ, सङ्घर्ष समितिबाट ऐक्यबद्धता जनाउँदै त्यसको विरोधमा हाम्रो पार्टी क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालको तर्फबाट यदि हेटौँडा अस्पताललाई जबरजस्ती जनताको पहुँचबाट फुत्क्याउने कोसिस गरिन्छ, त्यो दुस्साहस बागमती प्रदेश सरकारले गर्छ भने त्यसको विरुद्धमा डटेर लड्नको निम्ति अनवरत रूपमा सङ्घर्षको मैदानमा उभिनको निम्ति क्रान्तिकारी कम्युनिस्ट पार्टी मकवानपुर सधैँ तयारी अवस्थामा छ। त्यसैले म के भन्दै अन्त्य गर्न चाहन्छु भने बागमती प्रदेश सरकारले फेरि हेटौँडा अस्पताललाई जनताको पहुँचमा ल्याउने कोसिस गरोस्, त्यो एकदमै सकारात्मक पहल गरोस्। यदि त्यसो नगरेको खण्डमा भोलि बागमती प्रदेश सरकार चाहे त्यो मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानले पनि त्यसको क्षति भोग्नुपर्ने र त्यसको क्षतिको जिम्मेवार स्वयं सम्बन्धित सरकारवाला निकाय रहनुपर्ने बेहोरा जानकारी गराउँदै हाम्रो पार्टी क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालको तर्फबाट र संयुक्त सङ्घर्ष समितिको तर्फबाट मेरा भनाइ राख्दै आजको यस विरोध सभाको कार्यक्रमको अन्त्यसहित आफ्ना भनाइ राख्दै यस कार्यक्रमको समापन गरिदिनु हुन नेपाली काङ्ग्रेसका मकवानपुर जिल्ला सभापति बुद्ध लामाज्यूलाई अनुरोध गर्दै म बिदा हुन्छु। हस्त, धन्यवाद, अभिवादन।
धन्यवाद कार्यक्रम सञ्चालक क्रान्तिकारी पार्टीका मित्रलाई। यस विरोध सभामा सहभागी हुनुभएका सबै राजनीतिक दलका जिल्ला प्रमुख वा प्रतिनिधि, बुद्धिजीवी, पार्टीका सम्पूर्ण साथीहरू र यो विरोध सभालाई सम्बोधन गर्न पाल्नुभएका विभिन्न पार्टीका संसदीय दलका नेताजीहरू, माननीयज्यूहरू, पूर्व मन्त्रीज्यूहरूले पनि भनिसक्नु भएको छ कि यो विधेयक, यो कानुन झुक्क्याएर तपाईँको चाहिँ अन्धकारमा लेखेर पास गरेको छ भन्ने कुरा आज यो सभामा प्रमाणित भएको छ। त्यसै कारणले यो संसद, यो ऐन चाहिँ के छ भने जनताको तर्फबाट हामीले उठाएको मागलाई सम्बोधन गरिदिनु हुन आज बागमती प्रदेशको संसदको चाहिँ प्राङ्गणमा हामी आएका छौँ। यो बागमती प्रदेशले पारित गरेको मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानको ऐन खारेज नभएसम्म, हेटौँडाको अस्पताललाई प्रादेशिक अस्पतालको रूपमा विकास नगरेसम्म सरकारी सम्पत्ति सुरक्षा गर्नको लागि मकवानपुरमा क्रियाशील भएका सबै राजनीतिक दलहरू एकजुट भएको छ। मकवानपुरको जनताहरू एकजुट भएको छ। अधिनायकवादीको विरुद्धमा, सरकारी सम्पत्ति हडप्नेको विरुद्धमा, नेपाली जनताको स्वास्थ्यको खेलवाड गर्नेको विरुद्धमा सबै पार्टीहरू लाग्नु भएको छ। यो आन्दोलन निरन्तर रहन्छ। आज सकियो भनेर मुख्यमन्त्रीजी चुप लगाएर बस्नुहोला, यो संसदमा बस्नुहोला। मैले यहाँलाई आग्रह गर्न चाहन्छु, म आग्रह गर्न चाहन्छु मुख्यमन्त्रीज्यूलाई। मुख्यमन्त्रीज्यू अहिले क्याबिनेटमा हुनुहुन्छ। मैले पटक पटक यो आन्दोलनकारी दलहरूको तर्फबाट मुख्यमन्त्रीलाई समय माग्दाखेरि उहाँले 32 गतेको समय दिनुभएको थियो, तर दललाई व्यवस्था गर्नुभएको छ। म खबरदार भन्न चाहन्छु उहाँलाई, उहाँ पनि एउटा दलबाट मुख्यमन्त्री बन्नु भएको छ। दललाई व्यवस्था गर्ने प्रचलन नियत त्यो खोटलाई प्रधान मुख्यमन्त्रीजीलाई दलहरूको तर्फबाट आजै खबरदारी गर्न चाहन्छु कि मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानको ऐन जबसम्म खारेज हुँदैन तबसम्म हामी लडिरहन्छौँ। जनताको अधिकारलाई सुरक्षित नगरीसम्म हामी त्यस्ता माफियाहरूलाई, त्यस्ता सोचहरूलाई, जनताको सम्पत्ति खानेहरूलाई, सरकारी सम्पत्तिमा आँखा गाड्नेहरूको आँखै फुटाइदिन्छु भन्ने। त्यसकारण होसियार रहनुहोला, सरकारको सम्पत्ति खाने आँट नगर्नुहोला, जनताको अधिकार खोस्ने कोसिस नगर्नुहोला, स्वास्थ्यलाई व्यापारीकरण गर्ने सोच नराख्नुहोला। मकवानपुर जनता क्रान्तिकारी छ, परिवर्तनकारी छ, सोच पुर्याउनुहोस् होला। यो मकवानपुरको जनता तपाईँहरूलाई हेरिरहेको छ। यो स्वास्थ्य विज्ञान प्रतिष्ठान खारेज गर्नु एक नम्बरमा हाम्रो माग छ। भोलि नै पास गर्नु होला, होइन भने फेरि हामी सडक आन्दोलन हेटौँडामा भयो भने के हुन्छ भन्ने कुरा तपाईँलाई देखाइदिन्छु। यति भन्दै हाम्रो माग सम्बोधन गर्नुहोला भन्दै सबै साथीहरूलाई संयमतापूर्वक यो हामीले गरेको आन्दोलनमा सहभागी बनाइदिनु भयो, भनिदिनु भयो, यसको लागि धन्यवाद भन्दै अर्को आन्दोलनको लागि तयारी रहनलाई म आह्वान गर्दै आजको समापन यही समापन गर्छु। धन्यवाद, अभिवादन, जय नेपाल।
निजीकरणको अन्त्य गर। गर्ने कार्य बन्द गर।